दार्जिलिङका सांसद राजु विष्टले वर्तमानमा चालु शीतकालीन सत्रको अवधि शुक्रबार एनआरसीको मुद्दा उठाएका छन्। शुक्रबार लोकसभामा शून्यकालको समय स्पिकर ओम बिरला मार्फत केन्द्र सरकारको ध्यान आकर्षण गराउँदै सांसदले आसाममा एनआरसी लागू हुँदा कतिपय खाँटी रैथाने गोर्खाहरू छुटेको प्रसङ्ग झिक्दै त्यसो भएकाले गोर्खाहरूलाई ठूलो अन्याय भएको ठहर गरेका छन्। उनले भारतीय गोर्खाहरूले देशलाई पुर्याएको योगदानबारे सदनलाई अवगत गराउँदै गोर्खाहरूलाई अनुसूचित जनजातिको दर्जा दिनुपर्ने तथा उनीहरूको सुरक्षा गरिनुपर्ने, साथै गोर्खाहरूलाई देशको ओरिजिनल इन्हेबिटेन्ट अथवा खाँटी रैथानेको मान्यता प्रदान गरिनुपर्ने माग गरेका छन्।
धन्यवाद अध्यक्ष जी। सर, आज मैं आपके सामने 1.5 करोड़ गोरखाओं की चिंता आपके सामने रखना चाहूंगा। आसाम में हाल ही में एनआरसी का जो प्रोसेस हुआ, उस दौरान गोरखाओं के अनेक संस्थाओं के और व्यक्तियों के नाम छूटे, उसके कारण उनको बहुत समस्याओं का सामना करना पड़ा। गोरखाओं ने हमारे राष्ट्र निर्माण के लिए महान योगदान दिया है। इसके बावजूद आसाम की एनआरसी प्रोसेस के दौरान अनेकों परिवार जिनके संबंध स्वतंत्रता संग्रामियों, साहित्यकारों और सैनिकों से थे, उनके भी नाम छूट गए हैं। हमारे राष्ट्र के प्रति गोरखाओं का योगदान अतुलनीय है। उन पर आसाम एनआरसी जैसी गलत प्रक्रिया का बोझ नहीं डाला जाना चाहिए था। मेरे क्षेत्रवासियों के दिल में बसने वाले हमारे प्रधानमंत्री आदरणीय नरेंद्र मोदी जी कई बार अपने गोरखाओं की वीरता और देशभक्ति का अपने भाषणों में जिक्र किया है। देश की रक्षा के लिए उनकी त्याग और बलिदान से ये सदन भलीभांति परिचित है। आसाम के इस एनआरसी प्रोसेस ने कई महान गोरखा फ्रीडम फाइटर के बलिदानों पर प्रश्न चिन्ह लगा दिए हैं, जैसे आसाम के छविलाल उपाध्याय, दार्जिलिंग के पुष्पा कुमार घिसिङ, सिक्किम के हेलेंग लेप्चा, कालिम्पोंग के दलबहादुर गिरी, मणिपुर के सूबेदार निरंजन छेत्री, हिमाचल के कैप्टन राम सिंह ठकुरी, उत्तराखंड के मेजर दुर्गा मल जी, जिनके प्रतिमा पार्लियामेंट कॉम्प्लेक्स में स्थापित है। मेरे क्षेत्र दार्जिलिंग के ही श्री डम्बर सिंह गुरुंग और हरि बहादुर गुरुंग जी, जो कॉन्स्टिट्यूएंट असेंबली के मेंबर थे और जिन्होंने हमारे देश की संविधान की रचना करने में बड़ा योगदान दिया। अतः आपके सदन के माध्यम से मेरी सरकार से अनुरोध है कि देशभक्त गोरखाओं को एसटी का दर्जा प्रदान किया जाए और उनको संरक्षण करे, साथ ही उन्हें ओरिजिनल इनहेबिटेंट्स के रूप में मान्यता प्रदान करें।
चीन स्थित छेङदुमा गत 24देखि 26 नोभेम्बरसम्म चाइना एसोसिएसन फर फ्रेन्डसिप अनि सिचुवान विश्वविद्यालय अधीनस्थ इन्स्टिच्युट अफ साउथ एसियन स्टडिजको तत्वावधानमा चीन, भारत अनि नेपालमाझ बुद्धिस्ट संस्कृतिमाथि आयोजित तीन देशीय सङ्गोष्ठीमा चीन, भारत अनि नेपालका विज्ञ वक्ताहरूले बुद्धिज्म अर्थात् बौद्ध दर्शनको माध्यमद्वारा नागरिक अनि सांस्कृतिक सहकार्य बढाउने दिशामा ठोस अनि महत्त्वपूर्ण तर्कहरू प्रस्तुत गरेका थिए। चीनका पूर्व मन्त्रीहरूद्वारा सञ्चालन गरिने उक्त एसोसिएसनमा चीनका उच्च पदस्थ सरकारी अधिकारीवर्ग, कूटनीतिज्ञ, प्राध्यापक, उद्योगी, रक्षा विशेषज्ञ, संस्कृतिविद आदि सामेल रहेका छन्। भारत देशको पक्षमा सिटी कलेज कलकत्ताका प्राध्यापक आदित्यकान्त घिसिङले सङ्गोष्ठीमा आफ्नो वार्ता प्रस्तुत गर्दै भारत, नेपाल अनि चीन माझ बुद्धिज्मद्वारा विगतमा पनि सामाजिक सद्भाव, आर्थिक सहकार्य गरिएको इतिहासबारे बताउँदै बौद्ध दर्शनद्वारा आपसी द्वन्द्व अन्त गर्ने दिशामा बहुमूल्य भूमिका रहन सक्ने साथै यस प्रकारका सङ्गोष्ठी अनि कार्य निष्पादनद्वारा आगामी दिनहरूमा उक्त देशमा पर्यटन विकासमा पनि अझ महत्त्वपूर्ण पदक्षेप ग्रहण गर्न सकिने सम्भावनाबारे आफ्ना विचारहरू राखेका थिए। उल्लेखनीय छ, प्राध्यापक आदित्यकान्त घिसिङ दार्जिलिङ निवासी हुन्। उनी जीटीए सूचना औ सांस्कृतिक मामला विभागका सहायक निर्देशक, सङ्गीतकार तथा प्रखर कार्यक्रम निष्पादक भानुकान्त घिसिङका सुपुत्र हुन् भने आदित्य घिसिङ कोलकाता स्थित सिटी कलेजमा राजनीति विज्ञान विषयका प्राध्यापक हुन्।
उक्त 3 देशीय संगोष्ठीमा उनलाई आयोजक सिचुवान युनिभर्सिटीद्वारा आधिकारिक निमन्त्रणा आएकाले उनी उक्त संगोष्ठीमा सामेल हुन पुगेका थिए। संगोष्ठीमा सहभागी अधिकांश वक्ताहरूले मानव जातिको साझा अनि स्वर्णिम भविष्यको निम्ति एक अर्कामा सह अस्तित्वको निम्ति सहकार्य गर्ने कुरा बौद्ध दर्शनभित्रको मुख्य बिन्दु हो भन्ने कुरा उल्लेख गरे। एसोसिएसनका अध्यक्ष तथा चीनका पूर्व मन्त्री चेन जेमिन प्रमुख अतिथि रहेको उक्त संगोष्ठीमा अन्य अतिथि सहित चीनका लागि नेपालका राजदूत लीलामणि पौड्यालले पनि आफ्नो तर्क प्रस्तुत गरेका थिए। भारत, चीन अनि नेपालका विज्ञहरूले बुद्धिज्म सम्बन्धी यस दिन 20वटा कार्यपत्रहरू पेश गरेका थिए। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका कालेबुङ जिल्ला युवा महासचिव अमिर बस्नेतले मोर्चा विमल गुरुङ खेमाका प्रवक्ता बीपी बजगाईको त्यस बयानको खण्डन गरेका छन्, जसमा बजगाईले मोर्चा 2 अनि यसका अध्यक्ष विनय तामाङको हिजो आलोचना गरेका थिए। महासचिव बस्नेतले शुक्रबार कालेबुङमा एउटा पत्रकार सम्मेलन बोलाएर विमलपन्थी गोजमुमोले जनादेशलाई ध्यानमा राख्दै राजनीति अब पहाडमा होइन दिल्लीमा गर्नुपर्छ भनी सुझाव दिएका छन्। जनताले गोर्खाल्यान्डको निम्ति भोट दिइसकेको भए तापनि विमल खेमा मोर्चा समर्थित सांसद राजु विष्टले आज पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव जस्तो विषय उठाइरहेको जिकिर गर्दै महासचिव बस्नेतले वास्तवमा गोर्खाल्यान्ड इस्युदेखि जनताको ध्यान भड्काउन अनि आगामी 2021 को विधानसभा चुनावलाई केन्द्र गरी मोर्चा विमल खेमा अनि बीजेपीले सुनियोजित चाल चलिरहेको छ भने बीपी बजगाईको भनाइबाट स्पष्ट हुन्छ भनी आरोप लगाएका छन्। मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङलाई जङ्गलमै सडाउने यहाँ षड्यन्त्र भइरहेको गम्भीर आरोप लगाउँदै अनि त्यो षड्यन्त्र विमल गुरुङका आफ्नै मान्छेहरूद्वारा भइरहेको अमिर बस्नेतले बीपी बजगाईलाई इङ्गित गर्दै आक्षेप लगाएका छन्। हिजो बीपी बजगाईको भनाइलाई उद्धृत गर्दै अमिर बस्नेतले विमल गुरुङलाई कहिल्यै पहाड आउन नदिने षड्यन्त्र चलिरहेको दावी गरेका छन्। यस्ता षड्यन्त्रदेखि विमल गुरुङ आफै सचेत हुनु जरुरी छ भनी उनले सुझाव पनि दिएका छन्। पत्रकार सम्मेलनमा जिल्ला सहसचिव पङ्कज छेत्री अनि युवा मोर्चा सदस्य डानियल लेप्चा पनि उपस्थित रहेका थिए।
सर्वप्रथम त हेर्नुहोस्, विमलपन्थी गोर्खा जनमुक्ति मोर्चाले हिजो उहाँको त्यो पार्टीको प्रवक्ताले है बीपी बजगाईले जुन चाहिँ एउटा हुङ्कार पिटेर एउटा उहाँले सम्बोधन गर्नुहुँदै थियो है। अब हामी यहाँनिर के देख्छौँ भने उहाँहरूलाई जनताले एउटा जिम्मेवारी दिएको छ है। हो, हामी विनयपन्थी गोजमुमोले हामीले इलेक्सन जित्न सकेनौँ, चुनाव जित्न सकेनौँ है। उहाँहरूले चुनावको बेलामा जनतालाई गोर्खाल्यान्डको कमिटमेन्ट गरेर गोर्खाल्यान्ड ल्याउँछौँ हामी, हामीलाई तपाईँहरूको मत दिनुहोस्, हामी गोर्खाल्यान्ड ल्याउँछौँ भनेर उहाँहरूले एउटा वचन दिएको छ है। र वचन दिएपछि जनताले पनि अब गोर्खाल्यान्ड ल्याउने जिम्मेवारी एमपी बनाएर पठाइदिएको छ है। अब उनीहरूको काँधमा त्यो जिम्मेवारी परिसकेपछि अलिकति जिम्मेवारी वहन गर्नुपर्छ। हिजो जुन खालके प्राय प्राय स्पिकरहरूले एकदमै चड्किएर एकदमै आक्रोश पोखेर है वक्तव्य दिइरहेको हामीले सुन्यौँ। रिस चाहिँ केमा उठेको? यहाँ त रिसाउने कुनै कुरै छैन। कोसँग रिस उठेको? जनतासँग रिस उठेको कि यहाँको अरू दलहरूसँग रिस उठेको? हारेको पार्टीसँग किन रिसाउनु? अब यो रिस चाहिँ उनीहरूले काम गर्नु नसकेपछि फ्रस्ट्रेसनले उठेको रिस हो। त्यसले गर्दाखेरि काम गर्नुपर्छ। उहाँहरूले गोर्खाल्यान्ड ल्याउँछौँ भनेर कमिटमेन्ट जनतालाई दिइसकेपछि अनि जनताको मत चाहिँ त्यसै दिएको होइन, जनताले चाहिँ गोर्खाल्यान्ड ल्याउनुपर्छ भनेर मत दिइसकेपछि चाहिँ अब जिम्मेवारी पुरा गर्नुपर्छ। अनि पहाडमा मिटिङ गर्ने कुनै दरकार छैन, पहाडको मान्छेलाई आएर फेरि भाषण दिने दरकारै छैन। अब त यो समय त दिल्लीमा मिटिङ गर्नुपर्ने हो विमलपन्थी गोर्खा जनमुक्ति मोर्चाले। अनि अस्ति गएर गाउँ कमान बस्ती प्रत्येक टोल टोलमा गएर हामी गोर्खाल्यान्डको लागि काम गर्छौँ, गोर्खाल्यान्ड ल्याउँछौँ भनेर वचन दिनेहरूले यति बेला सदन चलिरहेको छ, शीतकालीन सत्र भइरहेको छ।
यति बेला चाहिँ दिल्लीमा गएर बैठक गर्नु अति अनिवार्य छ, आवश्यक छ। तर पहाडमै आएर फेरि गोर्खाल्यान्डको कुरा किन भट्याइरहन्छ? पहाडमा कसलाई बुझाउनु छ? गोर्खाल्यान्डको को विरोधी छ? कोही पनि विरोधी छैन गोर्खाल्यान्डको। त्यसले गर्दा गोर्खाल्यान्डको विरोधी नभएको ठाउँमा गोर्खाल्यान्ड फेरि बुझाउनु पर्ने आवश्यकता यहाँ छैन। यहाँ किन बुझाउनु? जनतालाई किन बुझाउनु? जनताले त बुझेर त आन्दोलन गरेको। आजको दिनसम्म आन्दोलन त गोर्खाल्यान्ड भनेर बुझेरै नै गरेको। जनताले गर्ने काम त सबै गरिसक्यो त। आन्दोलन गर्नु थियो गरिसक्यो, म्यान्डेट दिनु थियो, तिन तिनपल्ट म्यान्डेट भाजपालाई दिइसकिसकेको छ। अब त काम गर्ने बेला हो नि। अनि हाम्रै साथीहरू पनि आज पहाडमै आएर फेरि जनताकै अगाडि आएर किन व्याख्यान गरिरहेको होइन, किन व्याख्या गरिरहेको, यो आवश्यकतै छैन। बरु यति बेला चाहिँ दिल्लीमा गएर प्रेसर गर्नुपर्ने हो। हामीले इलेक्सन गोर्खाल्यान्डको लागि भनेर जिताएको थियो, अब तपाईँले काम गरिदिनु, जनताले हामीलाई सोध्दैछ गोर्खाल्यान्ड कहिले ल्याउँछ भनेर भन्दैछ। त्यसले गर्दाखेरि अब एमपी महोदयले काम गर्नुपर्छ भनेर भन्नुपर्ने हो। आज त्यो नभनेर चाहिँ फेरि यहीँ आएर विनय तामाङलाई किन गाली गर्नु? विनय तामाङ त हार्यो नि, विनय तामाङ त अस्ति चुनाव हार्यो नि त। अब हारेको मान्छेलाई फेरि गाली गरेर राजनीतिक रोटी चाहिँ कहिलेसम्म सेकिरहने? विनय तामाङले जे जिम्मेवारी थियो, जे काम गर्नुपर्छ त्यो काम गरिरहेकै छ। आज पनि गोर्खा जनमुक्ति मोर्चा र बीपी बजगाईहरूले मुद्दालाई डाइभर्ट गर्ने काम गर्दैछ। गोर्खाल्यान्ड वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डको कुरा गर्नुपर्छ, किनभने वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डको म्यान्डेटमा जितेपछि अहिले पञ्चायतलाई अगाडि ल्याएर त्रिस्तरीय पञ्चायत गराउने कुरालाई अगाडि ल्याएर चाहिँ गोर्खाल्यान्डतिरको ध्यान भङ्ग गर्ने काम गर्दैछ। जनताले गोर्खाल्यान्ड माग्छ, अब गोर्खाल्यान्डतिरको जुन चाहिँ जनताको ध्यान छ त्यसलाई भङ्गाल्नु खोज्ने प्रयास भइरहेको छ। र मुद्दालाई किन सानो बनाएको? दिल्लीमा त्रिस्तरीय पञ्चायतको चुनाव गर्नु आवश्यक छैन, अहिले गोर्खाल्यान्डको कुरा गर्नु आवश्यक छ। गोर्खाल्यान्ड बन्नेपछि सबै कुरा बनिन्छ। यहाँनिर कुनै पनि राज्यको सिमाना घटाउनु वा बढाउनु त्यो केन्द्रको दायराभित्रको कुरा हो, जसको उदाहरण पर्याप्त मात्रामा छ। अनि एउटा स्टेटले त्यसको अपोज गर्यो भन्दैमा, एउटा स्टेटले अपोज गर्दैमा त्यो हुनेवाला छैन है। एउटा स्टेटले दिँदैमा दिनु पनि सक्दैन भन्ने भारतमा पुरा प्रमाणहरू छ। जस्तै झारखण्ड बनिँदाखेरि बिहारबाट झारखण्ड त छुटाउनु नमानेको, लालु प्रसाद यादव आफैले भनेको थियो कि झारखण्ड हुन्छ भने मेरो च्यान माथिबाट हुन्छ भनेर भनेको थियो, तर झारखण्ड भएर देखायो। त्यसरी नै हिजो अस्ति के अरे तेलङ्गाना बन्यो, तेलङ्गाना बनिँदाखेरि आन्ध्र प्रदेशबाट छुट्टिनु सक्दैन भनेर भनेको थियो चन्द्रबाबु नाइडूले, तर तेलङ्गाना छुट्टियो। स्टेटले अपोज गर्दाखेरि रोकिएन तेलङ्गाना बनिनु। त्यसरी अब सपोर्ट गर्दाखेरि नबनिएको पनि छ। फेरि युपीमा मायावतीले 2011 साल नोभेम्बर 21 तारिकको दिन युपीलाई 4वटा बनाउनु पर्छ भनेर रेजुलेसन पास गरेको थियो विधानसभामा, तर युपी आज पनि एउटा छ, 4टा बनिएन। अनि यसले के बुझाउँछ? अब त्यो पछाडिको यो भर्खर रिसेन्टली भएको घटनालाई हेर्नुहोस्। जम्मू काश्मीर स्टेट थियो, जम्मू काश्मीरलाई स्टेटको दर्जाबाट घटाएर फेरि युनियन टेरिटोरिज बनायो। आज हिजो अस्तिको दिन मात्रै दादरा एन्ड नगर हवेली र डामन एन्ड डिउलाई एउटा बनायो, युनियन टेरिटोरिज, दुईवटा युनियन टेरिटोरिजलाई एउटा बनाउन सक्छ। यसले के कुरा स्पष्ट पार्छ भने कुनै पनि स्टेटको सिमाना बढाउनु घटाउनु चाहिँ केन्द्र सरकारको पुरापुरी हातमा छ है, केन्द्र सरकारको दायराको भित्रको कुरा हो। त्यसले गर्दाखेरि यहाँनिर जनतालाई यस्तो कुराहरू ल्याएर जनतालाई भङ्गाल्नु भएन नि, जनतालाई के दिग्भ्रमित पार्नु भएन नि। यहाँ त कोही पनि दिग्भ्रमित हुँदैन नि, पर्याप्त उदाहरणहरू छ भारतमा। त्यसले गर्दा दिग्भ्रमित हुने कुरा छैन। अनि दिग्भ्रमित पार्ने कोसिस नगरेको राम्रो। यति बेला चाहिँ सोझै यदि सक्छ भने आज बङ्गालले जति नै विरोध किन नगरोस्, तर पनि केन्द्र सरकारले गोर्खाल्यान्ड दिने मन बनायो, राजनीतिक इच्छा शक्ति भयो र उहाँले पहल गर्यो भने भोलि गोर्खाल्यान्ड हुन्छ। श्रमिकहरूको आन्दोलनको लागि त बीपी बजगाईहरू भोक हडताल बस्नुपर्ने थियो, किनभने बीपी बजगाईहरूले त भोट मागेको हो नि त श्रमिकहरूलाई न्याय दिन्छु भनेर। अनि श्रमिकहरूले बीपी बजगाईहरूको कुरा सुनेर भोट दिएको हो नि त, विश्वास गरेर भोट दिएको हो नि त। बीपी बजगाई कहाँ थियो भोक हडताल बस्ने बेलामा? श्रमिकहरूलाई न्याय दिने बेलामा बीपी बजगाई चाहिँ कहाँ थियो? बीपी बजगाईले त त्यति बेला पनि मालिकहरूसँग मिलेर 18%मा बोनस दिन्छ भनेर मिलाइसकेको थियो। आज 20% बोनस भइसकेपछि होइन 20% त भयो, तर यहाँनिर कुनै कहाँनिर कम्प्रोमाइज गर्यो भन्ने कुरा किन गर्दैछ? किन गर्दैछ? बीपी बजगाईहरूले सांसदलाई बोल्नु लाउनु पर्ने, सांसदलाई उतार्नु पर्ने श्रमिकहरूको आन्दोलनमा किन उतार्नु सकेन? किनभने त्यो श्रमिकहरूले त भोट हालेको थियो नि त हौ। आफ्नो न्यायको लागि, आफ्नो अधिकारको लागि श्रमिकहरूले, प्रत्येक श्रमिकहरूले भोट हालेको हो नि त। त्यसलाई कदर गरेर यो पार्टीले काम गर्नु पर्थ्यो। तर जनताको, जनाधारको जुन चाहिँ अपमान गरेर है जुन मुद्दा छ त्यो मुद्दादेखि भागेर काम गर्दैछ। यो चाहिँ हाम्रो लागि पहाडको लागि सबैभन्दा दुर्भाग्यको कुरा हो। अनि यहाँनिर आज गोर्खाल्यान्डको मुद्दालाई सानो बनाएर पञ्चायतको कुरालाई अगाडि ल्याउनु, 11 जनजातिको कुरालाई अगाडि ल्याउनु चाहिँ गोर्खाल्यान्डको मुद्दाप्रतिको ध्यान जुन चाहिँ जनताको ध्यान छ त्यो भङ्गेलोस् भनेर, जनताको ध्यानलाई त्यता केन्द्रित नहोस् भनेर यो खालके चतुरसँगले काम गरिरहेछ। अनि विमल दाजुको जुन चाहिँ कुरा छ, आज पनि यस्तो खालके परिस्थिति तयारी गर्दैछ बङ्गालको इलेक्सनको लागि कि हिजो बीपी बजगाईको कुराबाट, भाषणबाट स्पष्ट के बुझिन्छ भने विमल गुरुङलाई कैद गरेर राख्ने अझै पनि यिनीहरूको इन्टेन्सन छ। अनि विमल दाजुलाई पनि आज हामी सतर्क गराउन चाहन्छौँ। विमल दाजुको सबैभन्दा ठुलो दुश्मन कोही छ भने आफ्नै पार्टीभित्र छ, भाजपाको एजेन्ट भएर अब विमल दाजुलाई फेरि कैद गरेर अनि विमल दाजुलाई चाहिँ राजनैतिक हतियार बनाउने र चुनावमा प्रयोग गर्ने काम गरिरहेको छ। आज पनि के भन्दैछ भने विमल दाजुलाई हामी ल्याउने प्रयास गरिरहेका छौँ, यदि सकेनौँ भने पनि हामी इलेक्सनको बादमा ल्याउँछौँ भनेर भन्दैछ। त्यसको मतलब के हो? त्यसको मतलब अस्ति के अरे लोकसभा चुनावमा जसरी विमल गुरुङलाई एक ठाउँमा कैद गरेर राखियो, नजरबन्द गरेर राखियो, अनि विमल गुरुङलाई अब हामी ल्याउँछौँ, भोट जितेपछि ल्याउँछौँ भनेर जनताको भोट माग्ने काम गर्यो। अब विधानसभामा पनि विमल गुरुङलाई एक ठाउँमा कैद गरेर राख्ने है, अनि विमल गुरुङलाई ल्याउँछौँ हामी भनेर फेरि जनतालाई भोट माग्ने यो काम गर्दैछ। अनि विमल दाजुले आफ्नो शत्रु चिन्नुपर्छ। आज आफ्नै पार्टीको मान्छेहरू, आफ्नै पार्टीको कार्यकर्ताहरू, लिडरहरू चाहिँ बीजेपीको एजेन्ट भएर विमल गुरुङलाई सड्याउने काम गर्दैछ। अनि उहाँले चाहिँ विमल दाजुले चाहिँ यो कुरालाई स्पष्टसँगले बुझेको राम्रो हुन्छ।
स्मरण रहोस्, विमल गुरुङ खेमाका प्रवक्ता बीपी बजगाईले हिजो दार्जिलिङ जीडीएनएस हलमा आयोजित दलीय सभालाई सम्बोधन गर्दै सांसद राजु विष्टले अहिले संसदको चालु शीतकालीन सत्रमा जे जति पनि कार्य गरिरहेका छन्, उनले सही रूपले आफ्नो जिम्मेवारीलाई निर्वाह गरिरहेको ठोकुवा गरेका थिए।
पर्मानेन्ट पोलिटिकल सोलुसन माग न, किन 243M को कुरा गरेको भनेर। पर्मानेन्ट पोलिटिकल सोलुसन हिजो मात्रै सांसद विष्टले यो देशको प्रधानमन्त्री माननीय नरेन्द्र मोदीज्यूलाई भेटेर पहाड, तराई अनि डुवर्सको स्थायी राजनीतिक समाधानको कुरा गरिसकेका छन्। अनि प्रधानमन्त्रीले उहाँलाई यस विषयमा अझै विस्तारपूर्वक बुझाउन एउटा सरसल्लाह गर्न चाँडै नै गृहमन्त्रीलाई भेट्नुहोस् भनेर निर्देश समेत दिएका छन्। हिजो अस्ति सदनमा पर्मानेन्ट पोलिटिकल सोलुसनको कुरा एक दिनमा हाम्रो सांसदले दुई पटक गर्यो। गरे गरेन? एक दिनमा कति पटक? मामुली कुरा हो। अनि बीजेपी हामीसँग एकदमै सपोर्टमा छ। किन भन्दा सांसद राजु विष्टले जति बोल्दैछ नि, एकै पटक पनि तिमीले पर्मानेन्ट पोलिटिकल सोलुसन चाहिँ संसदमा चाहिँ नबोल है भनेर चाहिँ बीजेपीले भनेन हौ। कुरा त बुझ्नु पो पर्छ त, कुरा घुमाएर बुझ्नुपर्छ। राजु विष्टले त्यत्रो ठुलो देश चलाउने भारतीय जनता पार्टीको सांसद भएर उसलाई त पर्मिसन चाहिन्छ नि त बोल्नु, मैले के बोल्नु के नबोल्नु सोध्नुपर्छ होइन पार्टीलाई इस्यु। उसलाई यो कुरा बोल्न किन दिँदैछ? बुझ्नुपर्छ हामीले, काम हुँदैछ भनेर जान्नुपर्छ हामीले। हामीले त राजु विष्टलाई फ्लाइओभरको लागि, सडकको लागि पठाएको होइन भन्छ। फ्लाइओभर र सडक मात्रै बोलेको छैन, तर उसले फ्लाइओभर र सडक पनि त बोल्नुपर्छ। किनभने राजु विष्टको भोट त चोपडाको मान्छेले पनि हालेको छ नि त। चोपडाको मान्छेलाई त गोर्खाल्यान्ड चाहिएको छैन त, होइन? भनेदेखि उसले त उसलाई पनि त हेर्नुपर्छ, उसले सबैको लागि बोल्नुपर्छ। तर हाम्रो मुद्दालाई राजु विष्टले कहाँ र कहिले छोडेर गयो त्यो देखाउँ त, सक्दैन नि त। यो कहाँ शान्ता छेत्रीले दार्जिलिङको ट्रेन छुप्पु छुप्पु कुदेको कथा राज्यसभामा सुनाएको जस्तो कहाँ हो पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको? होइन नि हो। गाह्रो कुरा पो त हो बङ्गालबाट अलग गर्नु। आमामा काम गर्दैछ नि उसले है। त्यसले गर्दा म उतापट्टिका साथीहरूलाई यहाँबाट एउटा सानो आग्रह गर्छु, तपाईँहरूले हाम्रो सांसदलाई कुनै के के भनिरहनु भन्दा चाहिँ बरु एक हप्ता जस्तो तपाईँहरूको सांसद शान्ता छेत्रीज्यूलाई दार्जिलिङमा राखेर तपाईँहरू जान्ने जान्ने मान्छे बसेर सदनमा गोर्खाल्यान्डको कुरा कसरी बोल्नु भनेर क्लास दिएर पठाउनु नि।
है, गोर्खाल्यान्डको कुरै गर्ने हो भने त के भने उतापट्टिको साथीहरूले गोर्खाल्यान्ड भन्न छोड्नुपर्छ, अनि हामी गोर्खाल्यान्ड माग्नेहरूलाई बाधा दिनु पनि छोड्नुपर्छ।
प्रवक्ता बजगाईले यस दिन संविधानको धारा 243 MA लाई संशोधन गरिनुपर्ने दिशामा सांसद विष्टले जसरी सदनमा बोलेका छन् त्यसलाई समर्थन जनाउँदै धारा 243 MA को संशोधन पनि पर्मानेन्ट पोलिटिकल सल्युसनको दिशामा एउटा कदम हो भनी ठोकुवा गरेका छन्।
म एउटा कुरा स्पष्ट गर्न चाहन्छु, आर्टिकल 243 M संशोधन M को 3, यो संशोधन पनि पर्मानेन्ट पोलिटिकल सोल्युसनकै दिशामा एउटा कदम हो। किनभने इतिहासमा हामीले गल्ती गर्यौं, म साथीहरूलाई कसैलाई दोष दिन चाहदिनँ जसले आज यस कुराको विरोध गर्दैछन्, होला कुनै कारण उनीहरूले विरोध गर्नुको, म उहाँहरूलाई दोष दिन चाहदिनँ। यहाँबाट सानोतिनो भुल बुझाबुझ होला, भोलि उहाँहरूले त्यो कुरालाई आफै बुझ्नेछन्, आफै अवलोकन गर्नेछन्, समय आउँछ बुझ्ने। किनभने विगतमा केही गल्ती भयो, त्यो गल्तीको कारणले गर्दा यो 243 M को 3 जन्मियो, जसको कारणले गर्दा सिलगढी हामीबाट छुटेर गयो सधैँको लागि। हामी त्यो गल्तीलाई संशोधन गरेर सिलगढी हामीमै ल्याउन चाहन्छौँ। विगतमा गल्ती भयो जुन कारणले गर्दा डुवर्सले आफूलाई हेपिएको अनुभव गर्यो, तराईले आफूलाई हेपिएको अनुभव गर्यो, हामीबाट चुडेर गयो। हाम्रो राजनीति केवल पहाड केन्द्रित राजनीति मात्रै होइन। हामी भारतभरिको गोर्खाहरूको चिनारी खोज्दैछौँ भने हामीले केवल दार्जिलिङलाई मात्रै लिएर सोच्ने हाम्रो राजनीति बन्द गर्नुपर्छ। र यहाँबाट म सांसद राजु विष्टज्यूलाई भन्न चाहन्छु, तपाईँले दिल्लीमा जे गर्दै हुनुहुन्छ सही गर्दै हुनुहुन्छ, एक कदम पछि नहट्नुहोस्, पुरा पहाड तराई अनि डुवर्स तपाईँसँग उभिएको छ।
प्रवक्ता बजगाईले आफूहरूको अध्यक्ष विमल गुरुङ आगामी 2021 को विधानसभा चुनावभन्दा अघि अवश्य आउने किटान गरेका छन्। यद्यपि कानुनी कतिपय परिबन्धले उनी आउन पाएनन् भने पनि 2021 को चुनावमा पनि भारी मतले जिताउनु पर्ने आह्वान गरेका छन्।
तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छौँ, अध्यक्षलाई निकाल्नको लागि पार्टीले गर्नुपर्ने सबै प्रकारको प्रयासहरू गरिरहेको छ। कलकत्ता हाइकोर्टमा मुद्दा छ, तपाईँहरूले थाहा पाइरहनु भएको छ, फेसबुकमा देखिरहनु भएको छ, डेटहरू सर्दैछ। तर हामीले गर्नुपर्ने जे जे पनि छ सबै कुरा गरेका छौँ। हामी आशावादी छौँ, चुनाव अघि दाजु अवश्य दार्जिलिङ आउनुहुन्छ, आफ्नो घर आउनुहुन्छ। हामी ल्याउँछौँ, चुनाव 21 को चुनाव अघि नै ल्याउँछौँ। तर राजनीतिमा थुप्रै सम्भावनाहरूलाई हामीले बोकेर हिँडेको हुनुपर्छ। किनभने हामी स्कुलमा पढ्दा पास हुनको लागि मात्रै पढ्दा चाहिँ फेल पनि हुन्थ्यौँ, तर फर्स्ट डिभिजन हुन्छु भनेर पढ्दा चाहिँ फर्स्ट डिभिजन भएन भने सेकेन्ड डिभिजन त हुन्थ्यौँ नि त, होइन? नभए पनि पास त हुन्थ्यौँ नि त। त्यसले गर्दा सबै किसिमको सम्भावनालाई हामीले लिएर हिँडेको हुनुपर्छ। दाजुलाई हामी ल्याउँछौँ, अध्यक्ष पक्का आउनुहुन्छ। मानिलिनुहोस् कथनकाल राजनीति हो, कुनै कारणले चुनावको अगाडि अध्यक्ष आइपुग्नु पाउनु भएन अरे नि, एउटा सम्भावनालाई राखेको है, आउनु पाएन भने चाहिँ ए अब अध्यक्ष हुनुहुन्न, चुनाव त हार्छ भनेर हात बाँधेर बस्नु। हामी बङ्गालको चौकीदारलाई फेरि यहाँ आएर चुनाव जितेर बस्न दिन हामीले, अनि फेरि अर्को 5 वर्ष हामीले अन्याय र अत्याचार खप्नु। हामी दाजुलाई ल्याउँछौँ, विश्वास गर्नुहोस्, हामी ल्याउँछौँ। तर दाजु आउनु पाउनु भएन भने दाजुले जीवन्त राखेको सपना, गोर्खाल्यान्डको सपनालाई पुरा गर्नुको लागि पनि, अनि केन्द्र सरकारलाई एउटा मेसेज पठाउनु, राज्य सरकारलाई एउटा मेसेज पठाउनु कि अध्यक्ष विमल गुरुङसँग चाहिँ पहाड जम्मै छ, त्यसले गर्दा अध्यक्षको कुरा सुनेर हामीलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन दिनुपर्छ भनेर मेसेज पठाउनको लागि पनि हामीले यो पालिको चुनावमा अभूतपूर्व रूपले विजय हासिल गरेको हुनुपर्छ। पर्छ कि पर्दैन?
कालेबुङ ट्राफिक व्यवस्थालाई सुव्यवस्थित बनाउन कालेबुङ ट्राफिक पुलिसले केही कडी कडाई गरेको छ।
ट्राफिक पुलिस ओसी सुरज लामाले सडकका किनारहरूमा वाहनहरू पार्क गरेर राख्ने चालक तथा वाहन मालिकहरूलाई आह्वान गर्दै आगामी 3 दिनभित्रमा यस्ता वाहनहरूलाई सडकबाट हटाएर आआफ्नो ग्यारेज तथा अन्य ठाउँमा राखिदिने अपिल गरेका छन्। 3 दिनपछि पनि यसरी वाहन सडकमा पार्क गरेर राखिएको भेटाइए कालेबुङ ट्राफिक पुलिसले आवश्यक कारवाही गर्ने उनले चेतावनी दिएका छन्। यसका साथै घर निर्माणलाई लिएर सडक किनारमा बलुवा गिटी ल्याउने मानिसहरूलाई पनि बिहान 7 बजीभित्रमा उक्त गिटी बलुवाहरू हटाइसक्नुपर्ने उनले चेतावनीका साथ आह्वान गरेका छन्।
हामी कालिम्पोङ ट्राफिक पुलिसको तर्फबाट तपाईँहरूलाई आह्वान गर्छौँ तपाईँहरूको मिडिया मार्फत, जुन चाहिँ गत हिजो तिरपाईमा एउटा माथि एउटा आगलगनी भएको थियो, आगजनी भएको थियो, त्यसमा फायर ब्रिगेड जानुमा बहुत असुविधा भएर जाँदैछ त्यहाँनिर। स्पेसली त्यहाँ इलिगल मानिसहरूले जो गाडी पार्किङ गर्नुभएको छ तिरपाईमा, जति पनि इलिगल पार्किङ गर्नुभएको छ, तपाईँहरूलाई हामी ट्राफिक तर्फबाट तपाईँलाई नम्र निवेदन गर्दछौँ, तपाईँहरूले 2-3 दिनभित्रमा तपाईँहरूले त्यहाँ गाडी राख्न पाइने छैन र जो जसको गाडी छ उनीहरूले आफ्नो ग्यारेजमा राख्नु पर्यो। किन भविष्यमा नि यस्तो ठुलो आग लाग्ने घटना हुनसक्छ, राति 12 बजे 11 बजे हुनसक्छ। त्यति बेला ट्राफिक हामी त्यति बेला हुँदैनौँ, त्यति बेला हामीले फायर ब्रिगेडलाई हेल्प गर्न सक्दैनौँ र कुनै पनि त्यस्तो घटना भए हामीलाई त्यो काम गर्नु एकदमै असुविधा हुन्छ। र हिजो जुन चाहिँ घटना भयो त्यसमा भाग्यवश हामी ट्राफिक पुलिसले चाल पाएर बाटो क्लियर गरेर त्यो आग निभाउनुमा सफल भयौँ। तर यस्तो आउँदो दिनहरूमा त्यस्तो घटनाहरू हुनसक्छ र हामी ट्राफिक पुलिसबाट एउटा तपाईँहरूलाई आह्वान गर्छौँ कि तपाईँहरूले त्यहाँ दया गरेर गाडी नराखिदिनुहोस्, आफ्नो आफ्नो ग्यारेजमा राखिदिनुहोस् र उपरान्त 3 दिनभित्रमा तपाईँले त्यहाँबाट गाडी नसारिएको खण्डमा ट्राफिक पुलिस कालिम्पोङबाट जो कानुनी कारवाही गरिन्छ त्यो अब आगामी 3 दिनभित्र तपाईँलाई एउटा टाइम दिएको छ। बिहान 7 बजीभित्रमा चाहिँ तपाईँहरूले गिटी बलुवा चाहिँ उठाइदिनुपर्छ। अरे तपाईँहरूले गिटी बलुवा नउठाएको खण्डमा तपाईँहरूको एगेन्स्टमा केस हुन्छ र त्यो गिटी बलुवा चाहिँ पुलिसहरू आफै उठाएर ल्याएर चाहिँ म ट्राफिक काउन्सिल लिएर आउँछु, त्यो व्यवस्था गर्छु। तपाईँहरूको जानकारीमा छ भनेदेखि काहीँ त्यस्तो इलिगल गिटी बलुवा राखेको छ र काहीँ इलिगल पार्किङ राखेको छ, तपाईँहरूको माध्यमद्वारा हामीलाई जनाउनुहोस्, हामी त्यो एकदमै एक्सन।
सर, त्यो जुन सिके चोक लाइनमा देखिरहनु भएको छ नि, फुटपाथतिर पुरा गाडी बाइकहरू राखेको हुन्छ है, मान्छेलाई हिँड्नु कति असुविधा भइरहेको हुन्छ है, त्यो बारेमा चाहिँ के भन्नुहुन्छ?
त्यो बारे स्पेसलमा चाहिँ के भन्छ, अब हाम्रो कालिम्पोङ तपाईँले देखिरहनु भएको छ, अब ट्राफिक यस्तो कन्जस्टेड छ है, ट्राफिक व्यवस्था लिएर अब गाडी घोडा बेसी छ, मान्छेको चहल पनि त्यस्तो छ। अब सबैजना यहाँबाट चालक दाजुभाइहरू त्यही गाडी लिएर नै अब उनीहरू अब दिनको रोजीरोटी गर्छौँ र कतिजना मान्छेहरू यस्तो खालको हुन्छ जस्तो कि अब दुई चक्के वाहनमा आएर अलिकति सामान किनेर एकछिन रोकेर जानेहरू पनि हुन्छ। अब उनीहरूलाई एकदमै हामीले टोटल्ली त्यहाँ नराख भन्नु पनि सकिँदैन र कालिम्पोङको स्पेस पनि राम्रो छैन अहिले। त्यो नयाँ पार्किङ जुन चाहिँ बनिने व्यवस्था हुँदैछ त्यताबाट या मेला ग्राउन्डको माथि जुन चाहिँ एउटा चेयरम्यान साहबले भन्नुभएको छ हो त्यस्तो व्यवस्थाहरू गऱ्यो भने अझै ट्राफिक त क्लियर हुन्छ। तर अब त्यहाँनिर चाहिँ स्पेसली त्यहाँ चाहिँ के गरेको छौँ भनेदेखिलाई हामी पहिला चाहिँ उनीहरूले त्यो भृगुनाथको त्यो तल चिया दोकानको त्यहाँ गाडी राख्थ्यो, उहाँहरूको सिन्डिकेट, अब पहिल्यैदेखिको सिन्डिकेट थियो, अब त्यसलाई आएर मैले अब सिन्डिकेट हटा भन्नु पनि मिल्दैन र उनीहरूलाई चाहिँ हामीले भनेको थियो त्यो अगाडि जुन चाहिँ सोनी ज्वेलरी, उनीहरूले अब रिक्वेस्ट गर्दा सर हाम्रो रोजीरोटी हो भनेर चाहिँ उनीहरूलाई चाहिँ हामीले स्पेसली भनेको सोनी ज्वेलरीको त्यहाँनिर त्यहाँबाट चाहिँ तपाईँहरूले गाडी सिङ्गल लाइनमा त्यो पनि जसमा कि कुनै ग्यासको गाडीहरू ठुलो गाडीहरू आर्मीहरू गाडी आउँदाखेरि चाहिँ नहिटाउनु भनेर हिजो अस्ति पनि म गएर त्यहाँनिर उनीहरूलाई निर्देश दिएँ।
होइन, त्यहाँनिर सर।
र स्पेसली बाइकहरूको कुरा चाहिँ के भन्छ, बाइकहरूको चाहिँ जुन चाहिँ मान्छे हिँड्ने बाटो छ त्यहाँबाट चाहिँ तपाईँले त्यो बाइक नराखेर चाहिँ तपाईँले चाहिँ एउटा सिके चोकको तल्लोपट्टि एउटा सानो एउटा म जग्गा चाहिँ हेर्दैछु त्यहाँनिर, त्यसमा टु विलरलाई पनि जग्गा त दिनै पऱ्यो र त्यहाँ हेर्दैछु। अब 1-2 दिनभित्रमा एउटा सानो हाम्रो ट्राफिक एउटा बैठक गरेर महासङ्घको महेन्द्रज्यूहरूलाई बोलाएर यो कालिम्पोङलाई चाहिँ कस्तो प्रकारले ट्राफिक मुक्त र मान्छेलाई हेरेसमेन्ट नगरी गर्नुपर्ने त्यो चाहिँ हामी चेष्टा चलाउँदैछौँ।
भित्रभित्रै सभा मिटिङहरू गरिरहेको गोजमुमो विमल गुरुङ खेमाले हिजो बिहिबार दार्जिलिङ जिरेनेस हलमा एउटा निकै ठूलो सभा आयोजित गर्यो। पार्टी कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामाको अध्यक्षतामा सम्पन्न उक्त सभामा शीर्ष नेतृत्वहरू आरपी वाइबा, डाक्टर आरबी भुजेल, कालेबुङ विधायिका सरिता राई, विजय सुन्दास, प्रवक्ता बीपी बजगाई, कालेबुङ युवा मोर्चा संयोजक तोपदेन भुटिया तथा अन्यान्य नेतृत्वहरू साथै भारी सङ्ख्यामा कार्यकर्ता एवं समर्थकहरूको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै विभिन्न वक्ताहरूले वर्तमान राजनैतिक परिदृश्य, संसदको चालु शीतकालीन सत्र, अन्य राजनैतिक दलहरूको दाउपेच अनि जनताको भूमिकाबारे आफ्नो आफ्नै प्रकारले विचारहरू राखेका थिए। सभामा प्रवक्ता बीपी बजगाईले अधिक जानकारी दिएका छन्।
आज इतने टाइम के बाद आप लोग दार्जिलिङ टाउन में बिमल गुरुङ जी का मीटिंग कर रहे हैं, क्या क्या है इसमें एजेंडा, क्या क्या?
ये एक रूटीन वर्क है, एक रूटीन वर्क है। पार्टी में सभाएं होती रहती है, उन्हीं सभाओं में ये एक है।
नहीं, इतने साल तो आप लोग कोई दार्जिलिङ टाउन में मीटिंग करने का कोई अनुमति नहीं मिल रहा था।
नहीं, कर रहे थे, छोटे रूप में कर रहे थे, आज थोड़ा बड़ा किया। कर रहे थे। मैं तो घूम रहा हूँ, टी गार्डन घूम रहा हूँ, गांव गांव घूम रहा हूँ, जा रहा हूँ, वहाँ पर भी मीटिंगें कर रहा हूँ। आज सोचा सबको बुला के इकट्ठा एक ही जगह मीटिंग किया जाए, तो वही थोड़ा बड़ा लग रहा है। एक रूटीन वर्क है।
बिमल गुरुङ जी का पहाड़ में आने का कब तक आ रहा है?
देखिए, जुडिशियरी मैटर है, केस हाईली पॉजिटिव है, वो जल्दी ही आएंगे। चुनाव से पहले तो हम उनको पक्का लेके आएंगे। एकदम पॉजिटिव है, लेकिन जुडिशियरी मैटर है, मैं डेट तो बता नहीं सकता हूँ, लेकिन वो आएंगे।
जो आपको समर्थक पार्टी बीजेपी जो राजू बिष्टा जी संसद में तो दार्जिलिङ पहाड़ के परमानेंट पॉलिटिकल सोल्यूशन के लिए बात कर रहे हैं, थोड़ा नेगेटिव जा रहा है पहाड़ में, पहाड़ का कोई राजनीतिक पार्टी बोल रहा है कि गोर्खाल्यान्ड शब्द उच्चारण नहीं कर रहा है बोल रहा है, इसके लिए क्या बोलना चाहिए?
क्या नेगेटिव जा रहा है? पूरा का पूरा पॉजिटिव रहा। अरे जो लोग बोल रहा है वो लोग बोल के दिखाए ना। जो लोग बोल रहा है वो लोग बंगाल के साथ, राज्य सरकार के साथ मिला हुआ है, तृणमूल के साथ। पहले वो लोग अगर गोर्खालैंड चाहता है तो राज्यसभा में, मतलब विधानसभा में वो गोर्खालैंड का रेजोल्यूशन ले ले, फिर वो दिल्ली को भेज दे। उसके बाद अगर दिल्ली नहीं करेगा तो हम लोग देखेंगे। पहले वो अपनी ईमानदारी तो शो करे। उनकी ईमानदारी कहाँ है जो हमारे ऊपर प्रश्न उठा रहे हैं? गोर्खालैंड के ऊपर उनकी ईमानदारी कहाँ है?
किसको लेकर कैसे प्रिपरेशन है इस बार 2021 के?
आराम से जीत जाएंगे, क्या प्रिपरेशन करना है, आराम से जीत जाएंगे।
इस बार के बीजेपी स्टेट में आने का कितना चांस है?
आएगा इस बार बंगाल में बीजेपी आएगा।
अगर बीजेपी आएगा भी बंगाल का बीजेपी तो गोर्खाल्यान्ड के समर्थन तो नहीं है।
मैं बार बार आप लोगों को बता रहा हूं, बीजेपी का सेंट्रल कमिटी ही दार्जिलिङ का परमानेंट पोलिटिकल सॉल्यूशन, तराई डुवर्स और दार्जिलिङ का परमानेंट पोलिटिकल सॉल्यूशन के फेवर में है। जब सेंट्रल कमिटी फेवर में तो बार बार राज्य कमेटी की बात क्यों करते हैं हम? राज्य बड़ा है या केंद्र बड़ा है? केंद्र बड़ा होता है ना।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको एउटा टिमले दिल्लीमा गएर केन्द्रीय नेतृत्वहरूलाई भेटी गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सोल्युसन लगायत विभिन्न मुद्दाहरूबारे अवगत गराउने कार्य गरेका छन्। पार्टी कालेबुङ आञ्चलिक सभापति किशोर प्रधान, केन्द्रीय नेतृत्व अरुण घतानी लगायतको टोलीले सांसद राजु बिष्ट मार्फत लोकसभा स्पिकर ओम बिरला, जल संसाधन मन्त्री गजेन्द्र सिंह शेखावत, सामाजिक न्याय अनि सशक्तिकरण मन्त्री थावर सिंह गहलोत जस्ता नेतृत्वहरूलाई भेट गरेका छन्। भेटघाटमा भएका कुराहरू लगायत यसरी दिल्ली दौरामा जानु परेको कुराहरूबारे सोद्धा क्रामाक्पा नेताहरूले यसबारे एक दुई दिनमा दार्जिलिङमै आएर बताउने जानकारी गराएका छन्। कालेबुङ जिल्ला अस्पतालमा बितेको धेरै समयदेखि कन्टिन्जेन्सी वर्करको रूपमा काम गर्दै आइरहेका कर्मचारीहरूले गत अगस्त महिनादेखि वेतन नपाएको गुनासो गर्दै हिजो बिहिबारदेखि आफ्ना कार्य स्थगित गरी पेनडाउन हडतालमा गएका छन्। 12 जना यस्ता कर्मचारीहरूले बितेको अगस्त महिनादेखि वेतन नपाएको गुनासो गरेका छन् भने दार्जिलिङ जिल्ला अस्पतालका कन्टिन्जेन्सी कर्मचारीहरूले गत सेप्टेम्बर महिनादेखि मासिक 4500 रुपियाँ वेतन अनि पूजा बोनस पाए तापनि यता कालेबुङ जिल्ला अस्पतालका सोही दर्जाका कर्मचारीहरूले केही नपाएको पनि गुनासो गरेका छन्। उनीहरूले आफूहरूलाई पेमेन्टको रूपमा रेगुलर गरिनुपर्ने साथै अहिलेसम्मको बकाया वेतन भुक्तान नगरिन्जेल आफूहरूको पेनडाउन स्ट्राइक जारी राख्ने एकजना कन्टिन्जेन्सी कर्मचारी कला बराइलीले बताएकी छिन्।
बिना पैसामै गर्दाखेरि त्यहाँदेखिको पछाडि हामीलाई 400 रुपियाँ दियो, त्यहाँदेखिको 700 रुपियाँ भयो, त्यहाँदेखिको चाहिँ 1500 भएर चाहिँ 2009देखि 1500 भएर चाहिँ फुल स्टप भयो हाम्रो। अन्त त्यो काम हामीले गर्दै गर्दै जाँदा 16-17 वर्ष पुग्दाखेरि चाहिँ हामीलाई चाहिँ यहाँनिर चाहिँ अन्त एउटा जुन चाहिँ यो ज्योति कार्कीले चाहिँ कन्ट्र्याक्ट लिएको थियो, एउटा नयाँ स्किम आएको थियो, सुब्रत प्रधान मरिहाल्नुभयो। मर्दाखेरि चाहिँ डक्टर सोनाम हुनुहुन्थ्यो। डक्टर सोनाम हुँदाखेरि चाहिँ अन्त त्यो नयाँ स्किम आएको थियो, ज्योति कार्कीले लिएको थियो त्यो नयाँ उयो चाहिँ कन्ट्र्याक्ट चाहिँ। त्यो कन्ट्र्याक्ट आउँदाखेरि चाहिँ अन्त डक्टर सोनामले भन्नुभयो हामीलाई बोलाएर दार्जिलिङमा पनि सबै कुराहरू गरेर चाहिँ अब यो नयाँ स्किम आउँदैछ, तिमीहरू कहिलेदेखि गरेको, यति पैसामा मात्रै यो नयाँहरूले अहिले आएर यति पैसा पाउँछ, अलिक बेसी पैसा पाउँछ, तिमीहरू पुरानो भएर यति पैसामा तिमीहरू कसरी गर्छ, तिमीहरू यसमा उयो गर, तर हस्पिटलमा केही काम अब प्रिपरेसन आयो भने चाहिँ तिमीहरूलाई नै दिन्छु प्रिपरेसन पहिला, केही नै तिमीहरूको अर्डरहरू आयो भने पनि तिमीहरूकै हुन्छ भनेर चाहिँ हामीलाई चाहिँ एउटा भर्बली कुराहरू गरेर चाहिँ एउटा उयसमा हामीलाई यसमा पनि लेखेर पनि होइन, भर्बली कुरा गरेर चाहिँ यता ज्योतिपट्टि लगाएको हामीलाई। लाउँदाखेरि चाहिँ हामीले त्यता गरिरहेको थियौँ, गरिरहेको थियौँ। गर्दाखेरि चाहिँ अब बिचमा चाहिँ फेरि म 15 दिनको छुट्टी गएको थिएँ है। 15 दिनको छुट्टी जाँदा चाहिँ एसडिएमले पनि एलाउ, अन्त यता वार्ड मास्टरले पनि एलाउ गर्दाखेरि चाहिँ त्यसमा चाहिँ मलाई चाहिँ ब्याक गरेको। अन्त एउटा भाइलाई पनि ब्याक गरेँ त्यसमा होइन। र पनि कन्टिन्यू चाहिँ यिनीहरू 10 जनाले चाहिँ अब कन्टिन्यू गरिरहेकै थियो, गरिरहेको थियो। गर्दाखेरि चाहिँ फेरि हाम्रो अफिसमा चाहिँ यहाँनिर चाहिँ एउटा चाहिँ अर्डर आयो। अर्डर आउँदा चाहिँ अब हाम्रो चाहिँ नामको लागि चाहिँ अब एउटा स्वास्थ्य भवन पनि पठाइदिनु भएको थियो, यहाँ पनि अर्डर आयो। अर्डर आउँदाखेरि चाहिँ फेरि हामी चाहिँ सबैजना नै यसमै अब कन्टिन्यू गर्छु, कन्टिन्यू हुन्छ भनेर गर्दाखेरि चाहिँ भरे चाहिँ त्यो कुरा पनि भएन। त्यो पनि हामीलाई यता त्यता गरेर अब त्यो पुरै नै अब उयो छैन, त्यो काम चलिरहेको थियो, कुरा चलिरहेको थियो, स्वास्थ्य भवन पनि पठायो भरे त्यो स्वास्थ्य भवनबाटै आएको छैन। अन्त यताबाट पनि उयो गर्दाखेरि भरे यिनीहरूलाई पनि अब 10 जनालाई पनि सेलेरी दिएकै छैन है, सेलेरी पाएकै छैन, अगस्तदेखि यिनीहरूले पाएकै छैन सेलेरी। अन्त यता हामीलाई चाहिँ अब 1500 दिँदैछ, त्यो पनि अब अहिले अब आजदेखि त अब बन्द होला अब हामीलाई पनि। त्यहाँदेखिको नदिँदाखेरि चाहिँ अब अस्ति इडी आएर चाहिँ मिटिङ हुन्छ भनेर भन्दाखेरि चाहिँ अन्त इडीसँग मिटिङ गरेँ यहाँनिर। इडीलाई यिनीहरूले सोध्नु गयो, खोज्नु गयो, को को गएको तिमीहरू गएको थियो है, साथीहरू सबैजना गएको थियो। जाँदाखेरि चाहिँ इडीले तिमीहरूको म्याटर मलाई थाहा छैन भनेर भन्यो। एसडिएमले पनि हामीलाई केही नबोल्दाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ हामी चाहिँ बाध्यता भएको, हामीलाई चाहिँ हाम्रो न्याय चाहिन्छ अब। त्यही लागि चाहिँ
तपाईँहरूको
किनभने एसडिएमले बोलिदिनु पर्थ्यो, किनभने त्यति बेला चाहिँ होइन।
हामी बसेको।
माग चाहिँ के छ?
हाम्रो माग चाहिँ यही हो, हामीलाई कि त अब हामीलाई सेलेरी बढायो भने पनि ठिकै छ, हाम्रो माग त यही हो, हामीलाई चाहिँ अब पर्मानेन्टै गरोस्, अब पे ब्यान्डतिर नै हालिदियोस् हामीलाई, किनभने हामी यत्रो वर्ष भइसक्यो नि त गरेको, हामी त 16 वर्ष पुग्यो, 16 पुग्यो, 17 वर्षमा लागिसक्यो हामी है।
17 वर्ष भयो अब।
टोटल तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी 12 जना हो। अन्त एकजना चाहिँ हाम्रो बुढा पुरा साह्रो भएर चाहिँ अपरेसन छ बुढाको आज, त्यसले गर्दाखेरि गएको छ। दुईजना कोर्ट गएको छ अहिले भर्खर, कोर्टमा काम परेर चाहिँ दुईजना गएको छ। अन्त अरू त यहीँनिर छ एकजना भाइ चाहिँ।
ए, तपाईँहरूको डिपार्टमेन्ट छुट्याएको हुन्छ, जस्तै हुन्छ नि, डिपार्टमेन्ट छुट्याएको हुन्छ?
हजुर, डिपार्टमेन्ट त हाम्रो छुट्याएको छ।
आफ्नो आफ्नो छ?
हजुर, आफ्नो आफ्नो छ।
कुन चाहिँ कुन चाहिँ डिपार्टमेन्ट हुनुहुन्छ?
म फिमेल मेडिकल वार्डमा, ऊ के भन्छ
ओपिडी रेजिस्ट्रेसन। म टिभी वार्ड।
उसमा ऊ चाहिँ कहाँ छ, लेबर रुममा छ, सबै आफ्नो आफ्नो उसमा।
हामी 3 जना चाहिँ लेबर रुममा छौँ।